मलाई नदेखाउनु है।
मकवानपुर गढीको के डाँडा यो? त्यो माथि जङ्गल, यहाँदेखि तल हेटौडाको भ्यू देखिन्छ पुरै हेटौडा बजारको। अब मौसम क्लियर छैन आज, त्यो जङ्गल घुम्न आएको धेरै फाइदा भयो। मृग देखियो, मयुर देखियो, वन भाले देखियो होइन, बासिरहेको थियो, अब देखिँदैन। अब के हेर्नुहोस् है, आगो लागि गएर यस्तो आगो लागेर पुरै नष्ट भएको छ जङ्गल। वनभाले हेर्नुपर्छ क्या यार, कराइरहेको यहाँनिर लखेर छोप्न सकिनँ है त्यसलाई। तर हामी ऊ त्यो डाँडामा झरेको बासिरह मृग देखियो, ठुलो ठुलो मयुरको भाले देखियो।
यहाँ ढुङ्गा हेर्नुहोस्, यस्तो कडा छ।
यहाँ ढुङ्गा हेर्नु, यस्तो चुच्चो ढुङ्गा यहाँको यो एकदमै भाइरल ढुङ्गा हो यो, मकवानपुर गढीको भाइरल ढुङ्गा। खिच्दा भाइ मेरो लुगा माथि जान्छ होइन। चुच्चो ढुङ्गा यो चुच्चो ढुङ्गा। हामीले योभन्दा करिब 7 वर्ष अगाडि खिचेको थियौँ यहाँनिर फोटो। ठिक छ होइन?
ए कडा छ।
ल कसरी यसरी ल होइन,
अँ भयो।
एकदमै भाइरल ढुङ्गा यो, तपाईँ पनि आउन सक्नुहुन्छ यहाँ। अनि हामी यहाँदेखि झर्छौँ अब यो जङ्गलै जङ्गल। ओ मयुर कराउँदैछ, एकदम रमाइलो छ यो ठाउँ। अब हामी यहाँदेखि झर्छौँ तल गणेश मन्दिर एरिया, खानेपानी ट्याङ्की। र हामी अब हाम्रो वासस्थानतिर जान्छौँ। हामी आज शनिबार भएको हुनाले बिहानै यसो जङ्गल मन्दिर घुमेर जङ्गल घुम्न आएको छौँ। आगो लागेर पुरै जङ्गल नष्ट भएको छ। सालको बुढाहरू सबै मरेको छ। तल मयुर कराइराखेको छ, मृग यतै आएको छ एउटा मृग यहाँ वनभाले यहाँ बासिरहेको छ। यहाँ त्यो कुरा बाटो पो कहाँबाट हो? यो बाटो हो, यहाँबाट हो,
हो क्या, यहाँ टक्कै
यहीँबाट हो। ल हामी अब जङ्गलको बाटो लाग्यो। अब कालो यहाँ आगो लागेको हुनाले यो शरीरभरि अब ऊ मृगको बच्चा यार, ऊ देखिस् मृग उता गइसक्यो, यताबाट जाउँ न यताबाट।
नै
पुरा मृग यहाँ अब मृगहरू देखिन्छ जङ्गल आगो लागेर पनि बचेछन् बिचरा मृगको बच्चाहरू। मृग ढुङ्गा अलिक ठुलो भयो भने चाहिँ
हान्नुपर्छ।
हान्नुपर्छ, यसो भागेला ट्याक्क लागिहाल्यो भने त हो। शनिबारको खानपिन
त्यसको लागि तपाईँहरू यस्ता यस्ता हेर्नका लागि बिहानै आउनुपर्छ होइन।
बिहानै आउनुपर्छ। घाम लाग्यो जाउँ। कता गयो यार? यहाँनिर आएर क्या मृगको बच्चा खोज्न सक्यो भने त ऊ लङ्गुर पो रहेछ यहाँ त, लङ्गुर पनि देख्न पाइयो।
लङ्गुर खोइ।
त्यो लङ्गुर त सिधै खाना जस्तो रहेछ यो जङ्गल यार। लङ्गुर हो।
अँ ऊ त्यहाँ तल झऱ्यो।
ओ मृगको बच्चा, लङ्गुर, वनभाले, मयुर, यहाँ धेरै कुराहरू पाउँदो रहेछ जङ्गलमा। तर अब हामी झर्ने कालो लागेर कपडाभरि अब देख्न मान्छ हुँदैन यो कपडा। गएर सर्फमा भिजाएर साबुन लगाएर मिच्नु पर्ने अवस्था आउँछ। तर बाटो कहाँबाट यो हो कि यताबाट हो?
यहाँ उयो हो क्या, उयो तल।
यहाँबाट हो?
अँ
त्यो जङ्गलमा हराइला यार,
भाइ यो कुन चाहिँ ठुलो जङ्गल छ र हराउनु।
त्यो जङ्गलमा ऊ त्यो जङ्गल झर्नुपर्छ, त्यहाँबाट हो क्या बाटो होइन? यतिबाट हो, यतिबाट हो।
यतैबाट हो कि उहाँबाट? अनि
ल अब हामी बाटो अप्ठ्यारो भएको हुनाले अब पुरो देख्नु छैन, लङ्गुर चाहिँ देखेको थिएँ भाइ। त्यो लङ्गुर मयुर कराएको आइडिया कसरी झर्थ्यो यार त्यो बाटो?
झरिसकेछ त।
हामीले चाहिँ धेरै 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 कुराहरूको आवाज दिन सक्छौँ कि लङ्गुर कराएको आवाज दिन सक्छ, मयुरको पनि, मृगको पनि। मृग भागिहाल्यो। ल बाटो अप्ठ्यारो छ, अब बन्द गर्नु।